भेटेर अब जाँदैछ।
आधा एक घन्टामा गाडी।
एक घन्टै भयो क्या यहाँ त। ल गाह्रो छ नि काठमाडौँमा।
गाह्रो छ है।
ओए छोरी र उसले ठ्याक्कै कस्तो कलर बनाइछ यहाँ त। आमा छोरी जा है अगाडि। ओ हो सुहाउँदो रहेछ त। छोरी सुहाउँदो रहेछ त।
यहाँदेखि
यही गेटबाटै छिरा सबै।
यहीँबाट त हो सबै।
गेटै बन्द छैन त्यस्तो छ त।
मान्छे
डान्स। My goodness, अहिले हामी चाहिँ फाइनली स्टेडियमभित्र। स्टेज कहाँ छ? स्टेज लगाइदियो त, ऊ टोपी लगाइदियो अन्टीलाई। आज हामी के अरे ग्रेजुएसनमा जाँदै, खासमा काठमाडौँको मेरो काम यहीँ थियो।
पछाडि हो क्या, पछाडि हो क्या यो त? म
छोरीले लगाइदिँदैछ। ए स्वा छ। ओ हो कता आयो?
यतातिर हो क्या?
अँ पुरा तयारी बवाल छ। ल के छ ल मन परिरहेको छ। ल हामी लागिसक्यो, डे 3 मा छौँ।
ल
पठाउ पनि क्यान्सल भयो, ल पाइएन पठाउ सठाउ।
ए आनन्दले आयो भने प्रियङ्का न भिड छ अरे।
स्टार्टिङै भएको थिएन नि त अझै।
12 बजे कि स्टार्ट हुने?
अनि फेरि किन टाढो, किन यस्तो आत्तिनु पर्यो त हामी आनन्दले गइन्छ। आज
साढे आउँदाखेरि कसरी आउँछ? हेर त ठाउँ को ठाउँ पैसा बढायो के त? अघि 600 थियो, अहिले 700 भइसक्यो अरे।
ल फाइनली पाइयो रे। हामी यहाँ ट्याक्सी कुरे कुरे भइयो जेनेरेसनका। ल फाइनली हामी बल्ल बल्ल भेट्यो, ट्याक्सी भेटेर अब जाँदैछ।
बनाउनु आधा एक घन्टामा गाडी।
गाडी एक घन्टै भयो क्या यहाँ त। ल गाह्रो छ नि काठमाडौँमा।
गाह्रो छ है।
9:30 बजे, 9:30 बजेदेखि
म त ठ्याक्कै अब यसो चलाउनु पऱ्यो भनेर बुक के अरे खोलेको भची त खालि खन्द्रा खन्द्रा।
अँ
तपाईँहरू उसबाट चाहिँ हिँड्नु हुन्छ के अरे यो साइड गेटबाट चाहिँ,
डह्रो जाम पर्यो होइन।
त्यहाँबाट त कामै छैन।
ल फाइनली यत्रो धेरै जाम पछि बल्ल हामी आइपुग्यो। ठ्याक्कै छ कि नै त्यहाँ बाटो काट्ने छ होला नि, उता बाटो काट्ने होला। जाने भए जाऊँ, जाने भए जाम माया घुमेर माया भन्दै। यहाँ त पुरो पहिला कति हिँडिन्थ्यो र हामी यार। ल हिँड हिँड ग्रेजुएसन पार्टीमा। छोरी छोपेर है, हात छोपेर। ओहो यो मान्छे कति हो
त्यही भिड हेर्न आएको, त्यही भिड हेर्न आएको।
यहाँ हिँडेको? खै यस्तोमा कसले पास चेक गर्ने? ओइ भाउजू, त्यस्तो भिडमा कसले पास चेक गर्ने हो त्यहाँ? ऊ यहाँ खोइ त कहिले लगाउने र?
सबैले लाएर हिँड्यो। वा भित्र लगाउने त होला।
यहाँ हेर ग्रेजुएसनहरू हाम्रो रमा पनि यस्तो भिड छ, पछाडि नि पुरा ग्रेजुएसन सेरेमनी मनाउनु
खरेको खरे खरे भयो,
यस्तो गर्दै अहिले हाम्रो ओहो
खरेको खरे खरे,
लास्ट भिड भयो। के भयो अरे
खरेको खरे खरे भयो।
छोरी? कहिले त हामी ग्रेजुएसनमा आउने हाम्रो छोरीको? हाम्रो छोरी त डक्टर भइसक्नुपर्छ ल। हस् हस्, डक्टर हुन्छ नि त, बल्ल आउने हामी त। डक्टर बन्ने के भन्ने अरे? ए लास्टै भिड छ यार, लास्टै जाम। Let's go let's go. ल हेर छोरी, यस्तो जाममा। धन्यवाद भन्ने हिँड्ने। ल धन्यवाद धन्यवाद। ल ल ल ल, हराउला है तिमीहरू, छुट्टै ल। ए भगवान्, के गर्ने, के यस्तो भिड। ल जाम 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 जाम। पढे लेखेको मान्छेहरू अरे सुनेको न के छ डाइलग? पढे लेखेको मान्छे उहाँ पढेको ग्रेजुएसन उमा आएको छ, तिमीहरू सम्झाउनु पर्छ अरे। पुलिसको डाइलग खतरा दिए यार, तर कता हो कता हराउला है तिमीहरू।
कस्तो यता है।
ए यस्तोलाई नि त त्यति बल्ल एजमा होइन, यहाँ धेरै कुराको छ क्या आज।
सबैको के पिएचडी
अनि ब्याचलर पिएचडी पनि भएछ त, अनि त्यही भएर यस्तो भिड भएको। टियुको जति हो क्या भन रमा, टियुको जति। ओए कति भिड हो, ओए कति भिड हो। ए आम्बो नि के भिड हो, कति धेरै पास भएछ नि यार। तर ए रमे, कति धेरै ग्रेजुएसन भएछ, कहाँ जान्छन् यिनीहरू यार? सब विदेश जाने त होला नि। सबले टोपी उडाइरहेछन्। कसो कसो खै कता हो कता भएपछि उनीहरूलाई फोन गरेको त हराएछ यार। रेडी हुने ठाउँ रहेछ क्या यहाँ होइन र? ल हिँड रेडी हुन।
ल्याउने त
रात के ल रेडी हुँदै हुनु। ल सिहार्न पर्यो एकजनाले। ओ यहाँ यिनीहरू दुईजना छोरी र उसले ठ्याक्कै कस्तो कलर बनाइछ यहाँ त। अरूको नि हेर्न। नेपालमा कति धेरै पढेछन् हौ, सब ग्रेजुएसन भएको देख्छु त यार।
खालि के त यो गेटी सर
अँ के हो नि त कस्तो? रमे तँ पनि सँगै बच्चासँग ग्रेजुएट हुन आउनु पर्ने, मलाई लाइसेन्स हत्ती भए पनि दिनुपर्ने। पुरै सब ग्रेजुएसन भए। ल ल केही छैन ग्रेजुएसन हुनलाई चाहिँ यिनीहरू आमा छोरीहरू। आमामामामा। ओहो ल आमा छोरी जाऊ है अगाडि। ओहो सुहाउँदो रहेछ त। छोरी सुहाउँदो रहेछ त। ए भगवान् कति धेरै हो नि यार।
यहीँ कि यहीँ हो कि साथीलाई के?
ए यतै अगाडि जाऊ क्या तिमीहरूको त उहीँ अगाडि रहेछ। यस्तोबाट चाहिँ टोकन लिँदो रहेछ के अरे ऊ।
अँ
ओहो यस्तो ग्रेजुएसनवाला अहिले त रमाइलो नि त्यस्तै कपडालाई अब त चिन्नै पनि सकिन्न है पछाडिबाट। अहिले त रातो रातो देखिन्थ्यो। ए पिङ्की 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 हो नि त।
के अनुहार मान्छे
अँ यार त्यस्तै होला है। कति भिड हो र, 10 घन्टा घुमेर बल्ल भेटायो यहाँ। यहाँ रहेछ। ओके उल्टै घुमेछ क्या हामी। अरे अब कुनबाट छिर्ने हो फेरि? बस्ने सिट होला क्या त्यहाँ? कहाँ?
गहन त गएको थिएँ।
के पायो? ओ my God, यत्रो के हुँदो रहेछ के चाहिँ? सही छ किन चेक गर्न? ल ल ल ल ल, कति नै नेपालमा पढेको सबै ग्रेजुएसन भइसकेछन्। ल ओ फाइनल्ली भन्न, फाइनल्ली we के अरे we did it भन्नु परेन होइन र छोरी? के हो र, केही बोल्दैन यो त। गराइ त रहेछ कि होइन, के गराइरहेछ त हामीले भिडियो गराइरह अरे, गरी त रहेछ नि भिडियो। ल भिडियो चस्मा ल। ओहो खत्रै भइस। ल ल भ्याइयो केही छ। कङ्ग्रेचुलेसन के के अरे? ओहो नि ल हिँड अगाडि अगाडि तिम्रो। ए हो कस्तो भिड छ हौ, कति धेरै हो। यस्तो यस्तो यता यता सरे त बल्ल हुन्थ्यो होला क्या त अगाडि।
मैले त्यही भने क्या, हिँड्ने मुभमेन्टमा नजाउँ भने त्यो हिँडी अहिले शान्त हो भन्दाखेरि यस्तोमा भागदौड भयो भने भागदौड मरिहाल्छु भागदौड
कस्तो भिड र। ए my goodness, जता गएर बस्यो नि हुँदो रहेछ जस्तो लाग्यो मलाई त, होइन र? कति भिड हो। ल हिँड जाउँ। ओए
भगवान के किरा जस्तो हुन्छ मान्छे पनि।
My goodness, अहिले हामी चाहिँ फाइनली स्टेडियमभित्र। स्टेज कहाँ छ? स्टेज त यहाँ छ यार, त तेरि कहिले पुग्ने हो त्यहाँ? ल यस्तो वाल छ है हाम्रो स्टेडियम। बाफ्रे बाफ, यस्तै फोहोर छ यार, केही हुनुपर्ने यार सफा।
यो म्यानेजमेन्ट रहेछ उता उता त्यो के भन्छ अरे
ल अब यहाँ लगभग हाम्रो अब सबै कुरा लिएर बस्दैछौँ। छोरी हामी, छोरी पनि यहाँ छिन्। ओहो नि अब पहिला अगाडिदेखि पछाडिदेखि कता कतादेखि हो सबै ठाउँदेखि फोटो चाहियो अरे। भाउजू म यहाँ छु, हाम्रो स्टुडियोमा है त, रङ्गशाला, दशरथ रङ्गशालामा। आमामा मान्छे त इनफ छ त हौ, कहाँ सक्छ हौ यत्रो मान्छे। आमा
त्यो भयो भने नि छैन केही छैन के
अँ।
यहाँनिर टोपीदार गएको छ नि, सबै त्यही हो। झन्डा दिएछ, झन्डा छोरी। अनि यहाँ महावीर पिनलाई देखायो मन। ओ केही देखि चिनिन्न यार छोरी। ल हाम्रो यहाँ राष्ट्रपति बोल्दै हुनुहुन्छ, तर हामी देख्न सकेको छैन। भर्खर देखाएको थिएँ, यहाँ देखेन। बोल्दै हुनुहुन्थ्यो तर के गर्ने, साह्रै टाढा भयो, मान्छे धेरै भयो यहाँनिर। यहाँ हेरौँ त मान्छेको टाउको मात्र देख्छु मैले, अरू केही देख्दैन। आम्बो टु मच छन् हो मान्छे, अनि यता पनि छन्। आम्बो टु मच, लास्टै भिडभाड हो। ल अब हामी निस्किन लाग्यो, तर यहाँ अँ
निस्केर गए आनन्द। निस्के जितिन्छ कि झन् हुन्छ।
जाउँ,
मेन गेटमा केही पनि भिड सानैतिरबाट जाने।
ल जाउँ, let's go. Graduation भयो, सबै भयो।
कहाँबाट? ए उयाबाट रहेछ ल जाउँ।
ओ आम्बो के हो यहाँ छ है त्यो। ल अब हामी निक्लेकै, एक दुईवटा अब फोटो खिचिन्छ। लास्टै भिड थियो यार स्टेडियमभित्र, भित्र त्यस्तै भिड छ, बाहिर त्यस्तै भिड छ, टोपी उडा उडाइ छन् यहाँ हेरौँ मान्छेहरू।
टोपी उडाएको भिडै भएन कि।
छिटो हिँड न हौ, छिटो हिँड तिम्रो। ल अब ल हाम्रो अब यहाँनिर के छ भन्दा सुनिया एनबिए कप एको ठिकै हो मान्छे ठिकै चुप्पे छ। एनबिए कप हुँदैछ अब यहाँनिर चाहिँ हाम्रो एनबिए कप यो भित्र हुँदो रहेछ। मैले बुझेर सम्झेर भनिसकेँ, एनबिए कप यहाँभित्र हुँदो रहेछ। यहाँभित्र तर जान पाइँदैन अहिले हामी एनबिए कप खेल्न, गेम हेर्न। भोलिदेखि बल्ल स्टार्टिङ गरेँ यार, मजा आउँथ्यो हेर्नलाई। ल फाइनल अहिले हामी चाहिँ यहाँनिर स्टेजै छ। ल पुरै खाली भइसक्यो। ल यहाँ फोटो सेसन चलाएको छ यहाँ अर्कोलाई। यहाँ फोटो सेसन पछि अब लाग्यो हामी यहाँ फोटो सेसनै फोटो सेसन चलिरहेको। ल ल ल ल त हामी फर्किँदैछौँ अहिले हामी ट्याक्कै कहाँनिर भन्दाखेरिमा सट्ट लाएर कहाँ हो भन्दा धरहरा यहीँ छेउमा छ, धरहरा शहीद गेट यहीँ नजिकै हुँदै हामी लाग्दैछौँ। अझ काठमाडौँको मौसम चाहिँ बवाल छ यार, जाम धुवा धुलो सर्वोच्च
यसले यो तिनवटा टाउको जेल जान्छ नि त्यसले चाहिँ।
काठमाडौँ जिल्ला अदालत नै जला यही बाटोमा पर्छ।
अलि अगाडि है।
अहिले अगाडि 1 किलोमिटरमा आउँछ।
बिजुली जलेपछि के काम
सिंहदरबार चाहिँ नजला हुने अरूभन्दा नि सिंहदरबार
ल यो पनि जलाएको छ पुरै
जल्यो, जिल्ला अदालत चाहिँ हो।
है। कालो कालो धुवा मात्र मात्र देखाइरहेको छ यहाँ त।
अब यो बनाउनु लाग्छ त्यही उयो
आर्मीहरू बसेको छ त।
सुरु ठुलो घटना भएको थियो, मान्छे मारे चाहिँ यहीँ हो कि धेरै चाहिँ
सबसे बढी मान्छे मऱ्यो होइन, तर सबै बनाइसकेको रहेछ नि त बाहिरको उरो त होइन र,
मान्छे मरेको ठाउँ यहीँ हो। रिपेयर गर्दैछ,
रिपेयर गर्दै रहेछ क्या। यहाँनिर चाहिँ संसद भवन यहाँ गेटबाट देखिन्छ होला त।
यहाँदेखि गएर न
यही गेटबाटै छिरा सबै
यहाँ यहीँबाट त हो सबै।
गेटै बन्द छैन त्यस्तो छ त।
मान्छे भक्ल भक्ल ढलेको त,
गेट बनाएर ड्यामवाला त्यो
ओके भक भक है, यता यहीँ त अनि चुज गरी गरी हाने जस्तो।
गोली हानेर ढल्यो यहीँ हो विद्यार्थीहरू।
जेनजी आन्दोलनमा
नाइ के गेट राम्रै छैन त्यो त्यस्तो त्यो
कति राम्रो थियो त्यहाँनिर हेर्दाखेरि पहिला पहिला, अहिले चाहिँ यस्तो भयो।
गेट उसवाला राख्दा पनि त्यो राख्छ त्यो मारवाडीहरूले पुरा त्यो नदेखिने कि घरै।
पहिलाको पुरानो हो, त्यो रङ लगाउँदै राख्दै गरेको कि यिनीहरूले चाहिँ अहिले बलियो बनाउनु पर्ने कि मान्छे छिर्नै नसक्ने बनाउन सक्नुपर्ने अब त।
होइन अन्त कस्तो राम्रो आर्ट रहेछ।
मान्छेको विदेशमा रिमोट सिस्टम हुन्छ, अब
यस्तो भयो क्या, नेताहरूले आफ्नो भुँडी पुर्दा ठिकै, गेट बनाउनुतिर लागेन। के काम भन्नु भयो क्या तिनीहरूलाई।
त्यही हो, चलिहाल्छ के भयो भन्ने भयो।
त्यही भएर नि भयो क्या, यस्तो आपतकालीन आइपुग्छ भन्ने तिनीहरूलाई सोचै भएन नि।
नसोचेकै घटना भयो।
अनि कसले पो सोचेको थियो है। ल हामी चाहिँ कहाँ आयो भन्दा निलम सरको घरमा। यहाँ मुनेको डान्स हेर्दैछौँ यहाँ। ल ल ल नाच नाच। यहाँ मुनेको डान्स। दिदीको डान्स सानो यहाँ। ल एकछिनमा बसिन्छ अनि हामी निक्लिन्छौँ है